नेपाल आमाले देशको छोरालाई भन्नुहुन्छ या मेरी आमाले मलाई भन्नुहुन्छ, ए छोरा, बुद्धको देश र उच्च शिखर सगरमाथाको देश हो नेपाल। बुद्धको देश र उच्च शिखर सगरमाथाको देश हो नेपाल। देशमा अशान्ति भए शान्ति दिलाउन सिक, उच्च शिखरमा पाइला टेकी साहसी बन्न सिक। देशमा अशान्ति भए शान्ति दिलाउन सिक, उच्च शिखरमा पाइला टेकी साहसी बन्न सिक। देश टुक्राउन कसैले खोज्यौ भने, देश टुक्राउन कसैले खोज्यौ भने तिनीहरूको टाउको काट्न खुकुरी चलाउन सिक, तिनीहरूको टाउको काट्न खुकुरी चलाउन सिक। वा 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 वा। हेलो गाइज, नमस्ते। आज मलाई चाहिँ धेरै दिनपछि एउटा भिडियो बनाउने जोस चलेको छ, जोस आएको छ गाइज है। यो जोसलाई चाहिँ म सदुपयोग गर्ने कोसिस गरिरहेको छु र यो मेरो जोस सक्सेस हुन्छ होला, राम्रै हुन्छ होला भन्ने विश्वास पनि लिएको छु गाइज। र आजको भिडियो चाहिँ कस्तो भन्नुहुन्छ भने एउटा साहित्य विधामा मलाई थोरै कलम चलाउन मन लाग्छ होइन। यो चाहिँ कहिलेबाट भन्नुहुन्छ भने म जब 5-6 क्लासमा पढ्दै थिएँ त्यो बेलादेखि म थोरै थोरै जब अलिअलि समाज बुझेँ होला, साहित्य बुझेँ, देशभक्ति भन्ने कुरा थोरै थोरै ममा विकास हुँदै थियो होला। त्यो एउटा माटो, आफू जन्मेको देश माटोले सिकाउने कुरा हो, आमाले सिकाउने कुरा हो, परिवारले सिकाउने कुरा हो, समाजबाट सिक्ने कुरा हो, सङ्गत, साथीभाइ, यस्तै कुराहरूले थोरै थोरै त्यो जन्मेपछि हुर्किने क्रममा सिक्ने कुरा हो। यो प्राकृतिक कुरा हो होइन। र साहित्य लेख्ने कुरा सबैमा हुन्छ होला यो साहित्य चाहिँ, तर कसैले लेख्न सक्छ, कसैले कोसिस गर्छ, कसैले गर्दैन, त्यसमा फरक होला गाइज होइन। र कसले कति अध्ययन गर्छ, कसको इन्ट्रेस्ट केमा छ भन्ने कुरा पनि होला गाइज। र त्यसकै then हो भनौँ या त्यसकै उपहार हो भनौँ गाइज होइन। र आज ममा पनि एउटा साहित्य फुटेको थियो र त्यो चाहिँ एउटा आमाले छोराप्रति आफ्नो छोरालाई विश्वास गरेर मेरो छोरा चाहिँ यस्तो हुनुपर्छ, देशको लागि यस्तो गर्नुपर्छ, तिमी चाहिँ यसको लागि जन्मेको हो भन्ने अर्थमा यो क्रिएसन चाहिँ मेरै हो, तर छोराले र म एकछिनको लागि देश आमा बनेर भनौँ या जननी जन्मभूमि स्वर्गदपि गरिएसी भन्छ नि, त्यसलाई मध्यनजर गर्दै एउटा आमाले देशले एउटा सन्तानलाई भनेको कुरालाई चाहिँ म यहाँ कविता मार्फत वाचन गर्न चाहन्छु गाइज। अन्तिमसम्म सुनेर साथ दिनु है त। क्यामेरा यस्तै छ, तपाईँ भन्नुहुन्छ भने यस्तो छ है गाइज। ए छोरा, ए छोरा, नेपाल आमाको कोखबाट जन्मेको त देशकै निम्ति बाँच्नुपर्छ, देशकै निम्ति मर्नुपर्छ, दुःख हुन्छ जिन्दगीमा, सङ्घर्ष गर्न सिक्नुपर्छ। ए छोरा, सुरुवातमै खतरा भन्नुभएको छ क्या होइन। यसलाई सम्झेर पनि म केही गर्नुपर्छ भन्ने जागर मिल्नेछ, मिलेको छ गाइज। सेकेन्ड अन्तर छ। ए छोरा, नेपाली हामी स्वतन्त्र छौँ त्यसैले, ए छोरा नेपाली हामी स्वतन्त्र छौँ त्यसैले, नझुक्नु है तिमी कसैसँग, मिलेर बस्न सिक तिमी सबैसँग। देशमा कसैले आँखा गाड्न सक्छ, स्वाभिमानको निम्ति देशको रक्षा गर्न सिक। वाउ, बच्चैमा मलाई खत्रै देशभक्ति थिएछ गाइज यार। अहिले फ्ल्यासब्याक फर्केर हेर्दा म आफैलाई जज गर्ने मौका मिल्यो होइन, त्यसको लागि यो मेरो यस्तो चाहिँ गाइज मेरो लेखाइ चाहिँ ए छोरा भन्ने शीर्षक रहेछ, यतापट्टि गीत रहेछ है। भन्दै अर्को छ, ए छोरा वीर गोर्खालीले विश्वमा नाम चम्काएका छन्, ए छोरा वीर गोर्खालीले विश्वमा नाम चम्काएका छन्, त्यही वीर सपुतको अनुसरण गर्न सिक। कुकर्म गर्न नसिक, राम्रो काम मात्र गर्न सिक। पुर्खाले अर्जेको यही हो तिम्रो जन्मभूमि, पुर्खाले अर्जेको यही हो तिम्रो जन्मभूमि, यही जन्मभूमिलाई रगतको बलि दिन सिक। वाउ, देशको लागि मर्नु परे पनि तयार हौ तर नझुक भन्न सिकाउनु भएको छ क्या हाम्रो मम्मीले चाहिँ मलाई। Thank you so much मलाई जन्म दिनुहुने मेरी आमालाई धेरै धेरै सम्झन चाहन्छु। भेट्न मन छ होइन, टाढा छु, तर अब चाँडै भेट होस् यही अपेक्षा गर्छु है। र अन्तिम शेर छ है त गाइज है। अब ए छोरा, बुद्धको देश र उच्च शिखर सगरमाथाको देश हो नेपाल। यसो भन्दा त गर्वले छाती यत्रो फुलिन्छ, शिर पनि है ठाडो हुन्छ। बुद्धको देश र उच्च शिखर सगरमाथाको देश हो नेपाल। देशमा अशान्ति भए शान्ति दिलाउन सिक, बुद्धबाट सिक्नु पर्यो। उच्च शिखरमा पाइला टेकी साहसी बन्न सिक। संसारको सबैभन्दा चुचुरो, सबैभन्दा अग्लो स्थान सगरमाथा, संसारको शिर भनौँ, त्यो नेपालमा छ। हामी गौरव गर्न पर्छ है यो कुरामा है। उच्च शिखरमा पाइला टेकी साहसी बन्न सिक। देश टुक्राउन कसैले खोज्यो भने, वाउ, देश भनेको यस्तो हो नि होइन, त्यो माटो हो क्या, देश भनेकै माटो हो। एउटा सीमित सिमाना सहितको, आफ्नो हक अधिकार सहितको, एउटा सांस्कृतिक रूपमा, भौतिक रूपमा, भौगोलिक रूपमा, धेरै मलाई वर्णन गर्न आएन होइन, एउटा सिमाना, बाउन्डरी, एउटा घेरा जुन हाम्रो स्वतन्त्रतामा रहन्छ, हाम्रो अधीनमा रहन्छ, त्यो हो देश। त्यसलाई हामीले कहिल्यै पनि भुल्नुहुन्न। हामी जन्मिसकेपछि हामीले के गर्नुपर्छ भन्ने कुरा हो है। र फेरि ब्याक टु मेरो साहित्यिक कवितातिरै जाऊँ। उच्च शिखरमा पाइला टेकी साहसी बन्न सिक। देश टुक्राउन कसैले खोज्यो भने, देश टुक्राउन कसैले खोज्यो भने तिनीहरूको टाउको काट्न खुकुरी चलाउन सिक। वा वा वा, यो चाहिँ मैले फेरि अति भने चाहिँ होइन, तर देशको लागि मर्न र मार्न तयार हुनुपर्छ। सकेसम्म युद्धबाट होइन, शान्तिले नै देश बचाउनुपर्छ। कसैको कुभलो सोच्नु हुँदैन र हामीलाई पनि सोच्दैन। आफूले जस्तो कर्म गर्यो त्यस्तै फल पाउने हो गाइज। त्यही भएर हामीले कसैलाई तिनीहरूको टाउको काट्न खुकुरी चलाउन सिक भनेछ र तिनीहरूलाई चाहिँ विशेष उपचार त गर्नै पर्छ। जसले देश टुक्राउन खोज्छ, देशलाई विभाजन गर्न खोज्छ, देश बेच्न खोज्छ होइन, त्यस्तोहरूको लागि चाहिँ बाँच्ने अधिकार मृत्यु नै भन्ने कुरा चाहिँ म अब होइन, त्यस्तो मान्छेहरूलाई चाहिँ के गर्नुपर्छ, कट्टा हान्नुपर्छ त भन्दिनँ होइन, उनीहरूलाई केही नैतिक शिक्षा दिनुपर्छ। उनीहरूलाई पनि बाँच्ने अधिकार छ जन्मिसकेपछि होइन। त्यही भएर यस्तै छ गाइज। ल, धेरै धेरै माया छ। अन्तिमसम्म भिडियो हेर्नु हुनेहरूको लागि चाहिँ एकदम साथ सपोर्ट गर्नु होला है त गाइज। ल, फेरि भेटौँला।